कार्य गरेर समन्वय गर्दै अगाडि बढ्ने प्रतिबद्धता म एउटा किराँत याक्थुङ चुम्लुङको तर्फबाट राख्दै म मेरो छोटो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु।
म अध्यक्ष, के अरे अब अथवा उपाध्यक्षज्यूलाई के भन्छु भने, तपाईँहरूले वार्षिक वर्षमा के के कार्यक्रम गर्नुभएको छ, त्योहरू पनि अलिकति भन्नुहोस्।
उपाध्यक्ष। धन्यवाद। हामीले जुन एउटा वार्षिक कार्यक्रमको हिसाबले हामी
त्यो प्राइमरी पहिचान तपाईँको कहिले पनि मेटिँदैन। एकछिनको लागि ताप्लेजुङको भूपेन्द्र चेम्जोङ लिम्बूजी हुनुहुन्छ, उहाँको त्यो ताप्लेजुङ चाहिँ भोलि गएर चाइनाले लग्यो भने उहाँको सेकेन्डरी पहिचान चाहिँ त्यो नेपाली हुँदैन, चाइनिज हुन्छ। तर उहाँको प्राइमरी पहिचान त्यो लिम्बू चाहिँ लिम्बू नै रहिरहन्छ। म फेरि अहिले
के छ, उनीहरूको मेन स्ट्रिममा, मूलधारमा चाहिँ कसरी समाहित भइरहेका छन् भन्ने कुराहरूमा पनि हामीले ध्यान दिनु जरुरी छ। जबसम्म नेपालमा हाम्रो हरेक राज्यका अङ्गहरूमा उल्लेख्य रूपमा उपस्थित हुँदैन, तबसम्म हामी हाम्रा कुराहरू उठाउने मात्रै हो, तर व्यावहारिक रूपमा त्यसको कार्यान्वयन नहुन्जेल
गर्नु खोजेको के त त्यो संस्थाले भन्दा उसले जातीय कुरै गर्नु खोजेको, उसको जातको भाषा, धर्म, संस्कार, संस्कृतिहरू बचाउन खोजेको। याक्थुङ चुम्लुङले पनि
संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने।